भाग्यले कहिलेकाहीँ यस्तो कुरा मिलाइदिन्छ कि आफूले एक्सपेक्ट नगरेको कुराहरू पनि हुन पुग्छ। जिप ऱ्याङ्गलर पछिको मेरो फेभरेट कार चाहिँ थार नै हो भनेर मैले पहिला पनि दुई तिनवटा भिडियोमा भनेको थिएँ। इन्डियाबाट आकाश दाईको गेस्टहरू उहाँलाई भेट्न आउनु भएको थियो, त्यही मौका छोपेर मैले पनि आज थारमा घुम्ने मौका पाइरहेको छु। थारमा घुम्न पाइरहेको छु भनेपछि अटो चलाउने कुरो त हुँदै हुँदैन है। आज आकाश दाई चाहिँ कार लाइसेन्स होल्डर थिए, मलाई त्यो कुरा थाहा नै थिएन। दाईले कार पनि चलाउनुहुन्छ भन्ने कुराले त म सक नै परेको थिएँ, किनभने चाहिँ मैले दाईलाई कहिले पनि कार चलाएको देखेको थिएन। आँखाले नदेख्दासम्म त केही कुरा पत्याउन गाह्रो नै हुन्छ, त्यो त अब थाहै होला हजुरहरूलाई। अहिले हामी बेली बजारभन्दा 500 मिटर अगाडिको फिल्डमा जानेवाला छौँ भिडियो बनाउनलाई। अहिले हामी यो फिल्डमा मेरो एकदमै मिल्ने साथी सनी अनि त्यसपछि चेतन म आएको थियौँ घुम्नलाई। अनि हाम्रो राइडर दाई आकाशलाई त बिर्सिनै सकिन्न नि। धनगढी बसपार्कदेखि बेलीको यो फिल्डमा पुग्न हामीलाई करिब 20 मिनट जति लागेको थियो।
एकछिन रमाइलो गर्दै फोटो भिडियोहरू खिचियो अनि त्यसपछि दाइले कल गर्दा हामी फर्कियौँ होटेलतर्फ।
अब यो थारमा राखेको स्पिकरको टेस्ट गर्नेवाला छौँ, कस्तो छ त यसको बेस अनि साउन्ड। यसमा राखेको स्पिकरको बेस र साउन्ड कस्तो थियो भनेर अब म कसरी भनौँ तपाईँहरूलाई, यस्तो बवाल एक्सपिरियन्स थियो मेरो कि म भन्नै सक्दिनँ कि। आधा घन्टा थारमा फुल इन्जोयमेन्ट गरिसकेपछि अब हामी गइरहेको छौँ रेस्टुरेन्टतिर। दाइहरूको गाडीमा घुमेर आइसकेपछि अब दाइहरूलाई thank you त भन्नु पर्यो। थारको राइड भनेको एकदम बेस्ट एक्सपिरियन्स थियो है आजको। हामीले पुग्दासम्म दाइहरूले खाना खाइसक्नु भएको थियो। दाइहरूले भन्नुभयो कि अब हामी गोदावरी जानुपर्छ घुम्नलाई। अबको हाम्रो ट्रिप हुनेवाला छ गोदावरी। गोदावरीमा पाउने सुकुटी थारवाला दाइको फेभरेट रहेछ, त्यही भएर त्यही ठाउँमा हामी गइरहेछौँ अहिले। धनगढीदेखि गोदावरी पुग्दासम्ममा 10-15 मिनट लागेको थियो अनि दाइहरूसँग रमाइलो गफगाफ गर्दै गाना सुन्दै मजाले हामी अहिले पुगिसक्यौँ गोदावरीतिर। म परे ननभेज नखाने मान्छे, त्यही भएर म चाहिँ अब साइडमा चुपचाप बस्नुपर्छ। त्यति बेला मैले एउटा पप्पीलाई देखेँ। हेर्ने बेला यो कुकुर ल्याब्रेडर जस्तो देखिरहेको थियो, यस्तो बबाल थियो हेर्ने बेला कि के कुरा गरौँ। अब हेर्न सक्नुहुन्छ तपाईँहरू यसको क्युटनेस। यो पप्पीलाई म यताबाट लगाउला भन्ने सोचिरहेको थिएँ, तर उसको मम्मीले आएर यसलाई नसमा भनेर रिसाउन लागे। आजको भ्लग यहीसम्म। Thanks for watching, like, comment, share and subscribe.